नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई। अहिले म यो धरान उपमहानगरपालिकाको यो श्रम संस्कृति पार्कको यो गेटमा उभिएर यो भिडियो बनाउँदैछु। यहाँ धरान आइपुगिसकेको छु। धरान आएको त 2-3 दिन भइसक्यो, आएर दुई चारवटा ठाउँ घुमिसकेँ, तर फाइनली आज यहाँ आइपुग्ने अवसर मिलेको छ। हामी भित्र जाने भनेर यहाँ आएको, 4:30 समथिङ, 4 कति भइसक्यो, 4:30 भइसक्यो होला। दाइहरूसँग अलिकति रमाइलो गरियो है। भित्रपट्टि गएर हामी के के तपाईँलाई देखाउन सक्छौँ, देखाउन मिल्ने सबै कुरा देखाउनेछौँ है। यहाँ बाहिरपट्टि हेर्नुहुन्छ भने यो श्रम संस्कृति पार्क देखिहाल्नुहुन्छ। टक्क मजाले यो धाराबाट झरेको पानी मजाले यहाँ धरानमा आएर नि टक्कै यहाँ थापेर खानुभन्दा पनि मजा चाहिँ यत्तिकै होला क्या। यो त गाउँले त पहिला मान्छेहरू यो नुन चामल बोकेर जाँदाखेरि पानी खाने ठाउँ हो क्या यो। यसो गरेर पानी खान्थे भन्ने उदाहरण हो यो यसरी। बा दिदी, कहाँको पानी हो यो? होइन? ए ओके, यहीँ राम राम राम, यहीँ पो उम्रेको पानी रहेछ त यार। ए ओके, ल यहीँबाट उम्रेको रहेछ। ल यो एकदम के अरे मुहान पनि यहीँ छ। यो ढुङ्गाबाट चट्ट आएको चिसो पानी यहाँ पिउन सक्नुहुन्छ है। जरुवा पानी। अनि अब यसो यहाँ चाहिँ यो टिकट घर होइन त? ल, टिकटको कति रुपियाँ? 20 रुपियाँ। अच्छा, हामी भिडियो पनि बनाइराखेका छौँ है। हामीलाई दिदीले पैसा लिनु भएन भने एकदम खुसी हुन्छौँ है।
लिने हो नि।
लिनुहुन्छ? खुसी थिएँ म, मलाई चिन्नुहुने मान्छे पो हुनुहुँदो रहेछ। अब पैसा लिनु भएन भनेर कम्ती खुसी भएको होइन। सबै टिकट काटेर अघि यी यस्तो बनाइरहनु भयो, के गर्नु, दिनै पर्यो। अब यी गरिबलाई यति गाह्रो छ है। ल।
गरिब होइन नि।
लु, धन्यवाद है। काटिदिनु भयो। अब भित्र त लाग्दैन नि?
लाग्दैन, लाग्दैन।
ल, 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 अब छिरियो है। सर, तपाईँलाई मेरो पछाडिपट्टि क्यामेराम्यान एकजना हुनुहुन्छ दिप बान्दवार है, उहाँलाई एकदम गाह्रो भइरहेको होला। म क्यामेरा सम्हाल्छु।
पर्दैन।
ल, यो लिउँ है।
धन्यवाद।
अब हामी यहाँ आइसकेपछि ड्रोन पनि उडाउँछौँ। यो अवश्य पनि। यो किन?
उडाउने ऊ माथि के? हजुर, त्यहाँ छ नि त ठाउँ।
कस्तो छ त्यहाँ माथि चाहिँ?
यो के को प्रतीक अरे?
यो भनेको एकदम के अरे यो यस्तो, त्यो चाहिँ दिलदार मान्छेले ल है भनेर कि के हो यो?
लिम्बूहरूको कल्चर।
बत्नु पऱ्यो नि। ल, यो जति पनि यहाँ मूर्तिहरू छ, यो चाहिँ हाम्रो रोजन राई मूर्तिकारले बनाउनु भएको मूर्तिहरू हो है। यस्तो छ। आहा, चट्ट तिमी पनि बोल्छौ भने यहाँ माइक छ, नबोल्ने? बोल न, बोल्दै हिँड न अनि। ल, यो चाहिँ को हुनुहुन्छ होला उहाँ?
म हो।
ए, हलो जोत्ने हो। ओके।
नगरिकन पुग्दैन खान।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। र अब हामी ट्याक्क देखाउँदै देखाउँदै छिर्छौँ। यो चाहिँ
पहिला पहिला नुन बोकेर हिँड्ने अरे।
यो को?
भरिया यहीबाट हिँड्थ्यो अरे क्या।
जे होस्, भरिया भन्दा पनि जति पनि खोटाङ, भोजपुर, सङ्खुवासभादेखि हिँड्ने मान्छे यहीँबाट हिँड्नुहुन्थ्यो क्या, नुन चामल बोक्नको लागि यसरी नै हिँड्नुहुन्थ्यो भनेर यसको यो प्रतीक हो।
यसरी के यसरी यसरी।
त्यही हो साथीहरू है त। अच्छा ल क्यामेराम्यान ल तिमी
मै राम्रो देखिरहेको छु होला यार, के तिमी आउने यार।
अनि देखाइसक्यो त नि अब ल। अनि गर भनेको बोल्छौ भनेको बोल्दिनँ भन्यो अनि हिँड्यो त है। ल ट्याक्क जे होस्। आहा, यो चाहिँ हाम्रो धरानकै मूर्तिकार एकदम कलाकर्मी रोजन राईले बनाउनु भएको यो सबै मूर्तिहरू हो। अच्छा, अब यो सुम्निमा पारुहाङको मूर्ति पनि उहाँले नै बनाउनु हुनुहुन्छ
उयो यो हिजो उ गरेको
यो। ए ल दामी दामी दामी। ल यो चाहिँ जस्ट हिजो मात्रै उद्घाटन भएको यो चाहिँ, जहाँ अब यो देख्न सक्नुहुन्छ तपाईँहरूले च्याट्ट पारेर। यता चाहिँ हर्क साम्पाङ होइन त। ल मेरो क्यामेराम्यानलाई देखाउनको लागि म हार्दिक अनुरोध गर्दछु, यो चाहिँ जस्ट हिजो मात्रै उद्घाटन भएको श्रमपिता हर्क साम्पाङ। यो भर्खर बनाएको भएर खासै उ गर्नु नहुने रहेछ है, टच गर्नु नहुने रहेछ। वा यहाँ ढुङ्गा पनि राखिदिउँ न, हिर्काउँदैछ कि दादाले। लु अलिक सानो पार्नु है दाजु, यो ठुल्ठुलो भयो ढुङ्गा, यसलाई दुई टुक्रा पार्नु के त लाग्यो। अनि आन्टीहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी धरानबाटै।
धरानबाटै। ए जे होस्, हर्क साम्पाङले राम्रो गर्नुभएको छ होइन कि होइन पो?
एकदम हो।
हो नि, राम्रो गर्नुभएको छ नि। अनि त यसरी हिँड्नु पाइएको छ, डुल्नु पाइएको छ, घुम्नु पाइएको छ, यसरी भिडियो बनाउनु पाइएको छ।
एकदम श्रमपिता हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई
ए यस्तो मान्छेलाई त हामीले सहयोग गरेको नगर्ने गर्ने नि होइन?
एकदम 10 औँला माथि उठाइ उठाइ दुईवटा हात।
अनि श्रमदानमा कति जानुहुन्छ?
श्रमदानमा एकचोटि मात्रै गयो त्यहाँ।
एकचोटिमा। ए ओके, ठिक छ, आफ्नो आफ्नो समस्या हुन्छ।
अलिक खुट्टाहरूको समस्या।
हो त, ओके, ठिक छ ठिक छ। त्यो त हरेक हिसाब हुन्छ नि त, कोही काम गरिन्छ होइन,
हजुर। कोही अब हुन्छ, अब आर्थिक रूपमा पनि हुन्छ।
भौतिक भौतिक सहयोग नभए पनि नैतिक समर्थन गर्नुपर्छ हामीले होइन।
त्यही हो।
म मोरङ मिक्लाजुङको मान्छे, हेर्नुहोस् त यहाँ आएर हर्क साम्पाङले दामी गरिरहनु भएको छ, नेपालमा कसैले नगरेर काम गरिरहनु भएको छ, हेर्नुहोस् त नि होइन।
ए मोरङ एकदम हजुर।
अबको आउने 84मा उहाँलाई नै हो नि।
उहाँलाई।
के नाम हो तपाईँको नाम?
मेरो नाम सीता लिम्बू।
सीता लिम्बू। तर कस्तो लिम्बू जस्तो नदेखिनु भएको तपाईँ?
कस्तो है, गुरुङ जस्तो है, गुरुङ जस्तो।
अरू नै देख्नु, हजुर अरू नै देख्नु भएको छ। ल जे होस् है, यो चाहिँ जस्ट हिजो मात्रै उद्घाटन भएको। हामी पनि आइपुग्यौँ, घुमिरहेछौँ। ल आन्टी खुसी लाग्यो, हस्। ओहो, हाम्रो उपमेयर साहबले उद्घाटन गर्नुभएको यो चाहिँ पान्डा बोय। के बस्नु मिल्छ मिल्दैन यहाँ? मिल्छ। ए हिजो नि ल अर्को ठाउँ जान्छौँ, आरा धराने। जे होस् यस्तो बबाल बनेको छ है, यस्तो बबाल बनेको छ। त बोलेको सुन्दैन क्या, त्यही भएर बोल्छ भनेर दिएको माइक।
यहाँ भन्न ऊ यहाँ हर्कबादको पाइप कसरी तानेको कति के,
हर्क सामान हो नि त उहाँ त नि।
त्यही त पाइप कति तानेको भनेर त्यहाँ दे.
राम राम राम। दाजु तपाईँलाई थाक्दैन क्या श्रम गर्दा गर्दा? अझै पाइप तानिरहनु भएको छ दाइ यार, थाक्दैन? बिचरा दाजुको जुत्ता पनि कालै कालै छ, बिजोकै छ हौ। लास्टै नथाक्ने दाइ यार। ल दामी गर्नुभएको छ दाइ, धरानमा राम्रो गर्नुभएको छ है।
घर गाउँ चिन्जान गरौँ लौ नलौ, घर गाउँ चिन्जान गरौँ लौ नलौ, पिरतीको डोरीले बाँधे जाउँ, सुन न सुन ए हजुर, घर जमलै गरे जाउँ, घर जमलै गरे जाउँ, तुलसीको
भारी बिसाउँदै
चिन्डोको बिर्को है मुसुक हाँसे बोलामा। जुन घाम साँची राखेर सिरैमा फेटा बाँधेर, हो जुन घाम साँची राखेर सिरैमा फेटा बाँधेर, चार देश चार धाम घेरेर लगाइहाले माया यही बेला। पुर्खौली मुदुङ जपेर, पुर्खौली मुदुङ जपेर, थुन्सेको भार बिछाउने चिन्डोको बिरको खोलामा नचिने माया के भो है मुसुक हाँसी बोलाइमा, है मुसुक हाँसे बोलाइमा, है मुसुक हाँसे बोलाइमा।
ल साह्रै दामी लाग्यो। ल धन्यवाद।
धन्यवाद।
हाम्रो उहाँहरू चाहिँ भोजपुर जरायटारबाट हुनुहुन्छ।
भोजपुरे
के गन्धर्व भन्नुभयो नाम?
सुभाष गन्धर्व।
सुभाष गन्धर्व। जे होस्, यो श्रम संस्कृति पार्क घुम्नको लागि, देखाउनको लागि म यहाँ आइपुगिसकेको। यहाँ आइपुगिसकेपछि दाइहरूले बजाउँदो गरेको सुनेर खुसी लाग्यो, जे होस् हेर्न मन लाग्यो। अनि दाइहरूलाई अलिकति भिडियो बनाइदिउँ त भनेर मेरो भिडियोमा कैद गरेको छु। तपाईँहरू फेसबुक चलाउनुहुन्छ कि हुन्न?
चलाउँछ।
चलाउनुहुन्छ? मैले सोध्नु मिल्छ कि मिल्दैन?
ए मजाले सोध्नुहोस् न।
मजा मिल्छ। अनि दिनमा कति जति यसरी यो बजाएर कमाउनुहुन्छ?
यो ठेका नै हुँदैन, कोही बेला 1200-1300 पनि हुन्छ, कोही बेला 2-4 हजार पनि हुन्छ।
ठेका हुँदैन है।
अब मान्छेलाई खुसी बनाएर लिनुपर्ने हुन्छ, उहाँहरूले दिनुहुन्छ। अब हामीले भन्ने चाहिँ होइन।
म चाहिँ यस्तो तपाईँहरूको अगाडि बसेर भयो, बिचमा बसेँ।
है भइहाल्छ भइहाल्छ।
अब त्यस्तो सहयोग गर्ने मन हुँदा हुँदा पनि त्यस्तो ठुलो म ठुलो सहयोग गर्नु हुँदैन। मेरो पर्समा के कति छ होइन, यो चाहिँ गर्नलाई मात्रै होइन, जस्ट तपाईँहरूको सुनेर लास्टमा पैसै नहुनु अरे क्या, के हुन्थ्यो होला?
ए होइन होइन, तपाईँको खुसी हो, जति दिन सक्नुहुन्छ तपाईँको खुसी हो।
ए रहेछ।
तपाईँको खुसी हो, जति दिन सक्नुहुन्छ।
ल ओके, ल तपाईँहरूको लागि, तपाईँहरूको यो केही पनि होइन, तपाईँहरूलाई तपाईँहरूको कलालाई सम्मान स्वरूप होइन, जे होस् खुसी लागेर गाई पनि दिनुभयो।
हुन्छ हुन्छ, हजुर हजुर,
फेरि एउटा सुनौ।
हुन्छ, सुनौ, गीत गाउनै बसेको हो।
त्यही त नि, एउटा त्यसैमा तपाईँ खुसी हुनुभयो, त्यसैमा सन्तुष्टि हुनुभयो भने त्यही राम्रो कुरा हो होइन।
धेरैले चिन्नुहुन्छ, पहिले भोइस अफतिर पनि गइयो सिजन वानमा।
ए भइसम्म जानुभयो अनि हेर्नुहोस् त, त्योभन्दा ठुलो प्रगति के हुन्छ जिन्दगीमा?
त्यति नै हो।
तपाईँले नि जे जति अहिलेसम्म गर्नुभयो त्यही चिज हो तपाईँको लागि प्रगति, त्यही चिजसँग खुसी मान्ने हो।